सस्स मेरो हात काट्दा जति मेरो रगत बग्थ्यो, त्योभन्दा बढी तिमीले आँसु बगाउने गर्थ्यौ। कसैले एक गाँस खानेकुरा दिँदा पनि मलाई सम्झिएर ल्याउँथ्यौ र मैले खाएको हेरेरै तिमीले अघाउने गर्थ्यौ। राति घर ढिलो आउँदा टन्न पेट तिमीले नै भर्ने गर्थ्यौ। बाबाको अगाडि देखावटी गाली गरे पनि भित्र चाहिँ असाध्यै माया गर्थ्यौ। त्यो साउने झरीमा रुझेको त्यो काँचो दाउराले पकाएर भए नि भात पाकेकै खुवाउँथ्यौ। आँधी हुरी आउँदा तप तप छानो चुहिनी भए पनि आफू रातभर जागेर भए नि हामीलाई ओभानोमै सुताउने गर्थ्यौ। मरिमेट्छौ मेरै लागि भनेर हत्केलामा ठेला अनि पैताला तिम्रो सधैँ फाटेको नै हुन्छ। मेरो हरेक चाहना पुरा गर्न आफू सधैँ अभावमै जिन्दगी काटेको हुन्छौ। मेरो हरेक कलमा यता सबै राम्रै छ छोरी भन्छौ भन्न त तिमीले, तर बुझ्छु नि आमा म पनि, मलाई पिर पर्छ भनेर सधैँ तिमीले ढाँटेको नै हुन्छौ। बाल्यकालमा मेरो थोते हाँसोमा तिमी कति खुसी हुने गर्थ्यौ। तिम्रो पनि बुढेसकालको थोते हाँसोमा रमाउने मन छ आमा। बुढेसकालको सहारा म तिम्रो कमाई ल्याउँछु, खानु तिमी बसी बसी। आमा तिमी नै मेरो जननी, मेरो संसार तिमी नै मेरो भाग्य लेख्ने मसी। आमा तिमी छौ र पो त साँझ बिहान घरको चुल्लो बल्छ। आमा तिमी छौ र पो त करेसा बारीमा फलफुल तरकारी साग सब्जी फल्छ। तिमी नभए के हुन्थ्यो होला र जिन्दगी मेरो। आमा तिम्रो आँखामा एक थोपा आँसु देख्दा पनि मुटु मेरो बेसरी जल्छ। आज आमा आजसम्म तिमीलाई मैले के नै दिन सकेकी छु र? प्रगति गर्छे नि तिम्रो छोरीले एक दिन, अनि रुवाउने छे तिमीलाई एक दिन खुसीको आँसुले। केही समय त कुरा।